कार्डियक किडहरूले हार्ट एट्याक नदिने भयो साथीहरू। Welcome छ साथी सबैलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। हजुर साथी, सबैले आजको गेम भर्खरै हेर्नुभयो होला सबै साथीहरूले, जुन आज नेपाल र नेदरल्यान्ड बिचको जुन गेम भएको थियो त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। सबैभन्दा पहिला नेपालले एज युजुअल सधैँ टस जितेर फिल्डिङ रोज्यो हैन, जुन नेपालले सधैँ गर्ने गरेछ, कुनै नौलो होइन। त्यसमा नेदरल्यान्ड्सले 174 बनायो नेदरल्यान्ड्सले, जसमा 174 बनायो। जवाफमा आउँदाखेरि नेपालले 184 4 गरेर नेपालले 6 विकेटले जित्यो साथीहरू। यसमा कुशल भुर्तेलको 65, त्यस्तै भीम सार्कीको 27, 16 बलमा 27 रन, त्यस्तै आरिफ शेखको 23 बलमा 39। एउटा कुरा चाहिँ के अचम्म भयो आजको गेममा साथीहरू, जसलाई चाहिँ के भन्छ T20 one day अथवा टेस्टको ट्याग लगाइएको थियो, जस्तै आरिफ भयो, भीम सार्की भयो, उनीहरूले गजबको इनिङ खेलिदियो साथीहरू। जस्तै आरिफले हेर्नु रन रिटायर हट हुनभन्दा अगाडि 23 बलमा 39 रन गजब खेले होइन, भीम सार्कीले 16 बलमा 27 रन लिए, कति राम्रो इनिङ खेले उनीहरूले, निकै नै राम्रो इनिङ उनीहरूको चाहिँ थियो साथीहरू। हेर्नुभयो जस्तै स्पिन गर्थ्यो होइन, स्विप खेले, स्विप रिभर्स सबै खेलेर निकै नै राम्रो खेल्यो। म यसलाई नराम्रो, त्यसैले जहिले पनि के भन्छ भने जो के भन्छ पर्फेक्ट ब्याट्सम्यान हुन्छ, जसले के भन्छ ट्रेडिसनल ब्याट्सम्यान हुन्छ, उसले सबै गेम खेल्न सक्छ भनेर आज उदाहरण दिएको छ साथीहरू। निकै नै राम्रो नेपालले स्कटल्यान्डलाई पनि हरायो अस्ति र आज फेरि नेदरल्यान्डलाई हराएको छ साथीहरू। यो हामीले अहिलेको जुन हाम्रो गेमहरू भइरहेको छ यसलाई हामीले हार जित भन्दा पनि जुन हामीले T20 qualifying game खेल्न गइरहेको छौँ ओमनसँग, त्यसको लागि चाहिँ तयारीको रूपमा हामीले हेर्नुपर्छ। त्यसको तयारी हामीले कसरी गरिरहेको छ, कोचले पनि मलाई विश्वास छ त्यही किसिमले हेरिरहेछ कि कसलाई कहाँ फिलिङ the blanks गर्दा, कहाँ कसलाई राख्दाखेरि राम्रो रिजल्ट पछि टिम बनाइरहेको जस्तो मलाई लाग्छ। त्यो टिम बनाउने क्रममा कोच छ, यसलाई हामीले त्यो किसिमले हेर्नुपर्छ। मलाई विश्वास छ कोचले पनि त्यही किसिमले कसलाई राख्दा के राख्दा। र एउटा कुरा म बारम्बार हाम्रो बलिङ चाहिँ अलि के भन्छ भने हाम्रो चाहिँ यो बलरहरू चाहिँ डेथ ओभरको लागि एकदमै भएन, यसलाई चाहिँ पूर्ण सुधार्नुपर्ने मैले देखेको छु। यसलाई अझ राम्ररी तरिकाले कसलाई डेथ ओभरमा गर्न कसले राम्रो सक्छ। नन्दन यादव एउटा राम्रो फाइन्ड छ, हामीलाई T20 क्वालिफायरहरूमा चाहिँ राम्रो युज गर्नु छ। अरू चाहिँ डेथ बलिङमा चाहिँ हाम्रो भएन। करण केसी म स्यालुट गर्छु, राम्रो हुनुहुन्छ, तर डेथ बलिङमा चाहिँ अलि भएन। किन किन खोइ आयो कि होइन, हामी सबैलाई डर हुन्छ अब रन जाने भयो, धेरै जाने भयो भनेर होइन। स्पिनरहरू सन्दीप राम्रो फर्ममा आइसकेका छन्, लली सधैँ राम्रो गर्दैछन् होइन। र टिम कम्बिनेसन मलाई विश्वास छ यो टिम कम्बिनेसन हामी यो खेल सके त अब स्कटल्यान्डसँग छ फेरि भोलि हाम्रो होइन, र स्कटल्यान्डसँग सबैसँग सकिँदाखेरि र यो हाम्रो जुन यो T20 world कपको क्वालिफाइङ जुन खेल्न जाँदैछौँ ओमनमा, त्यहाँ जाँदैसम्म हाम्रो सबै पर्फेक्ट भइसक्छ भन्ने मैले विश्वास लिएको छु साथीहरू। हामी सबैले आज जितेको छ, कङ्ग्रेचुलेसन नेपाललाई, कुनै हार्ट एट्याक दिएन, कुनै टेन्सन दिएन, त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन छ नेपाललाई, अल the best भन्न चाहन्छु। हस्, thank you.